के हो यार बहिनी, झन्डै हान्दिर मलाई।
Women.
म फर्स्ट हो साइकल केक खानेमा।
सत्संग में जाते हैं। प्यारी समझ गई।
So hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ अब मान्छेको कति मेमोरिज हुन्छ नि, अब सानैदेखि कहाँ हुर्क्यो के गर्यो त्यो ठाउँहरूको मेमोरिज हुन्छ नि जुन, त्यस्तो मेरो पनि छ क्या। म त्यही भएर अब आफ्नो मेमोरिजहरूलाई फेरि एकपल्ट मेमोराइज गर्न जाँदैछु। त्यही भएर अब चाहिँ म र मेरो चन्डोर साइकल जान्छ, ऊ त्यहाँ बसिरहेको हो, घाम ताप्दैछ क्या अहिले। अनि ल ठिकै छ, अब हाम्रो राइड चाहिँ सुरु गर्छौँ। यो सेटअप पनि पुरै भइसक्यो है, सेटअप गेटअप यत्तिकै जाने हो कि अलिक गर्मी गर्मी छ। मुनि एउटा कच्छा पेन आयो मेरो। डगेश भाइ यहाँ लिएर आऊ मेरो भाइ डगी। ए ल ठिक छ, अब ढिला नगरिकन हाम्रो भ्लग चाहिँ सुरु गर्छौँ हामी। यहाँ यिनले चाहिँ डिस्टर्ब गरिरहन् कि लास्ट यहाँ टोक्ने रे आज मलाई नि। अब ठिकै छ, अब forget about it, let's start our vlogging journey है त। अनि एउटा चिज चाहिँ भिडियो अलि कमी भइरहेको क्या मेरो फेसमा, त्यो चस्मा लगाऊ न सर, चस्मा, क्या नाम है आपका? यता हेर न यता यार, पुरै सत्ताएर छोड्यो क्या यार, हामीलाई भ्लग बनाउनु नदिन्थ्यो यार। ऊ पनि एउटा डगेश भ्लगर हो, उसको चाहिँ एराउन्ड 150 सब्सक्राइबर छ, भ्युजहरू पनि खत्रै जान्छ। त्यही भएर ऊ जेलस भएको क्या, यहाँ मेरो पनि बनाइदिएँ यार, आज त मेरो भिडियो आउँदैन यार भनेर पुरै गाली दियो क्या यार, पुरै। नबुझे पनि हल्का फिलिङ्सले हल्का बुझे जस्तो गरिदिएको। यहाँ हेर्नु त, यहाँ आज त यहाँ नि हौ टोक्छु रे। ल ठिक छ, हाम्रो भ्लग चाहिँ अब स्टार्ट गरौँ, ढिला गऱ्यो भने फेरि ढिलै हुन्छ। ल घाम पनि लागिरहेको, वेदर पनि ठिकठाकै छ। ल let's start, be with me till the end है त। सो चस्मा लगाउने कार्यक्रम पनि भयो हाम्रो। अब चस्मा लगाउन साथ एउटा डाइलग आउँछ क्या, चस्मा लगाऊ न सर, क्या नाम है आपका? मेरा नाम कुन्दन है, ठीक है। आप लोग मेरा ब्लॉग देख रहे हैं तो अच्छा है, नहीं देख रहे हैं तो भी क्या ही बोले, ठीक है। Let's continue our vlog, let's go. So let's start our ride है। मैं निकला साइकल लेके। पुरै हतार मारे क्या यार दाजु त। Bro is in too much hurry. हामीलाई त केही हतार छैन, हामी बिस्तारै जान्छौँ बिस्तारै आउँछौँ है त। त्यही हो, सपोर्ट कसैले गर्दैन, त्यही चिजमा चाहिँ लास्ट दुःख लाग्छ कि मलाई। हेर्नु न यसरी हामी पुरै घाममा डुली डुली भ्लगहरू बनाउँछौँ, सपोर्ट गर्नेलाई 10 views, 12 views, 2 like, 3 like, something like that. Condition is totally worse. Facing worst condition. तर साइकलको चाहिँ हालत खराब भएको छ कि पुरै, यो सस्पेन्सन पुरै खतरा खतरा गरेर। ओ ठिकै छ। आज चाहिँ यता स्कुलमा कार्यक्रम रहेछ, कार्यक्रम भन्दा नि ओ my God, girlfriend रिसाइन है गाइस। मैले चाहिँ स्पिकर बजाएर यस्तो मुड फ्रेस गर्दै जान्छु भनेर स्पिकरलाई कनेक्ट गरेर चाहिँ यत्रो बेर बजाइनँ त, त्यही भएर रिसाएर पावर अफ भन्दै यार। एटिट्युड हेरौँ न, एटिट्युड। कुन बाटो जाने? ए यो बाटो जाऊँ। बाटोहरू चाहिँ अलि धेरै थाहा भने नि गाह्रो हुने चाहिँ, कुन बाटो जाने कन्फ्युजन हुन्छ है। Oh my god, this BYD is ल फाइनल्ली रोडमा आइसक्यौँ है हामी रोडमा।
गाह्रो छ जिन्दगी। यस्तो सडन ब्रेक हान्नुपर्छ, हान्नै पर्यो, गाह्रै छ। यहाँ चाहिँ कन्स्ट्रक्सन पनि हुँदो रहेछ क्या। कम्प्लेन गर्दैछ कि त्यो मान्छेले, बाटो पनि एउटै गतिलो हुने होइन हो कि, something like that. I didn't get it nicely. यहाँ चाहिँ अलिक उकालो छ, त्यो भएर पेल्न अलिक गाह्रो हुन्छ। युनाइटेड अरबको एम्बेसीदेखि जापानिज एम्बेसीसम्म अलिक उकालै छ क्या, त्यही भएर गाह्रो छ। Oh my God. ल म पुरै लो गियरमा राखेर चढाउँदैछु कि। धन्य जुगाडको लागि मैले हल्का प्लास्टिक हालेको थिएँ, यसले भयो भने हेल्प गर्यो यार, नत्र भने त बबाल हुन्थ्यो यहाँ। यस्तो हेर्नु न, यस्तो चिज चाहिँ फेस गरिन्छ है हामीले यस्तो यस्तो बेला, नचाहिने बेला यस्तो हुन्छ है। हेरो त हात फेरि गाह्रो छ जिन्दगी यार। त्यही भएर मैले भन्छु क्या जहिले, life is not same for everyone. र भ्लग बनाउनु हिँडेको कि मेकानिक बनायो लास्टै हो। ल ठिकै छ, एडजस्ट गरौँ हामी, अवश्य जान्छौँ अगाडि। ल फाइनली बन्न चाहिँ बनिसक्यो। सो यहाँ चाहिँ मेरो एउटा साथी आउँछ कि, अब आउँछ होला सायद मेबी। म एकपल्ट कल गरेर ट्राई गर्छु अनि let's see के हुन्छ है। उसले चाहिँ कल उठाएन, त्यही भएर हामी चाहिँ अब भ्लगिङ कन्टिन्यू नै गर्छौँ, कुर्दैनौँ, कुर्न थाल्यो भने लास्टै ढिला हुन्छ है फेरि। ल बिचरा यार लास्टै स्ट्रगल गरेको छिन् यार, माया लाग्छ मलाई त एकदम। I am proud of you my boy भन्ने जस्तो फिल आउँछ मलाई। यत्रो पुरानी छिन्, बुढी भइछिन्, तै पनि मलाई यताउति जानमा लास्टै मद्दत गर्छिन्। She is very helpful. ल हामी चाहिँ अहिले टिचिङ हस्पिटल कट्यौँ। सो अब चाहिँ हामी भित्रभित्र छिर्नुपर्छ। हामी बाँसबारी एरिया छिरिसक्यौँ चक्रपथ क्रस गरेर। अनि यहाँ तू ही तो जन्नत मेरी, तू ही मेरा। मेरो साथीहरूको नाम त याद छ यार, तर फेसै याद छैन क्या। That's the main problem. गाह्रो छ, but I really miss them यार। I really miss them and those unforgettable memories I spent with them. गाह्रो छ त यार जिन्दगी पनि। ल पहिला यो एरिया चाहिँ पुरै एम्प्टी स्पेस थियो क्या, यसको पछाडि चाहिँ उ थियो, के भन्छ, कबाडी कारखाना है। खै एकपल्ट यो भित्रको गल्ली जाऊँ न, कस्तो रहेछ यो गल्लीमा चाहिँ। यहाँ पहिला चाइनिजहरू बस्थ्यो। 10-12 वर्षपछि बल्ल यो गल्ली छिर्दैछु कि। किन त मेरो चाइल्डहुड मेमोरिजहरूलाई मेमोराइज गर्नलाई। यहाँसम्म पुग्दो रहेछ। यहाँबाट चाहिँ फेरि मुन्ने हो क्या, त्यताबाट चाहिँ कहाँ जान्छ? यहाँ पहिला नै चर्च हो कि के पनि थियो, के हो क्या? टोटल्ली चेन्ज भइसक्यो। यहाँ पहिला नै एउटा चर्च थियो क्या, को को साथीहरू आउँथ्यो क्या, त्यतिखेर मैले चिनेको थिएँ कि यो ठाउँ। ठिकै छ, त्यो गल्ली छिर्ने एउटा सपना थियो, त्यो चाहिँ पुरा भयो।
यताको बाटो चाहिँ अलिक ठिक छैन, त्यही भएर भिडियो अलिक सेकी सेकी आइरह होला guys, sorry for that, but I will try my best है। ल, कति लो कार हो त यहाँ। कारलाई चढ्न त ल ठिक छ, त्यही बाटो फेरि आइयो। अब चाहिँ हामी म श्री अरविन्द योगा मन्दिर जानुभन्दा पहिला बसेको घरको बाटो जान्छौँ है त हामी। 10 वर्ष, 10 इयर्स, 10 वर्षपछि बल्ल आउँदैछु यहाँ यो एरिया। अहिले त के हो, नेपाल कोरियन फेडरेसन के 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 छ त यहाँ, कति चेन्ज भयो 10 इयर्स। मेरो साथीको पसल चाहिँ यहीँ थियो क्या त्यतिखेर, यो फर्निचर चाहिँ यहीँ थियो त्यतिखेर। ओ यो घरमा नि एउटा फुच्चे बस्थ्यो। ल अगाडिको थकाली घर आँगनको पार्किङ त पुरै घर यही हो, लास्ट टाइम हामी बसेको घर यस्तो छ अहिले। साइडको चाहिँ नेबरहरू यस्तो। यहीँ बस्छु है, 10 वर्षपछि आउँदैछु। 10 इयर्स। यस यस्तो ठुलो बाटो थिएन त्यतिखेर। गेट चाहिँ यस्तै थियो कि योभन्दा अलिक ठुलो थियो कि जस्तो लाग्छ है। साइडको घर पनि यस्तो थिएन, चेन्जको टोटल्ली चेन्ज। यो एरियामा चाहिँ सुकुम्बासी हेर्नुपर्छ, यो एरिया चाहिँ त्यस्तो नै रहेछ अझ पनि, अरू त त्यस्तै हो। अब कता जाने? यही छ ठाउँहरू चाहिँ यस्तो चेन्ज नि, घरै थिएन पहिला, पुरै ओपन एरिया थियो, ओपन। यो उकालो चाहिँ यस्तै थियो। त्यो त भयो पुरानो। ओ यहाँको ढिक त यार यस्तो भइसक्यो त पुरै यस्तो भयो यार। पहिला यहाँबाट कस्तो दामी भ्यू देखिन्थ्यो, पुरै ग्रिनरी थियो। अहिले मान्छेहरूले घर बनाउन जग्गा किनेको नि त। एकपल्ट याद छ क्या मलाई, यो घरमा हो कि यसको साइडको घरमा हो, हामी आयुष भण्डारीले अरे इन्भिटेसन बिनै गएर खाएर आइदियो क्या। एउटा घर चाहिँ यहाँभित्र छ, हेरौँ है त। त्योभन्दा नि अगाडिको चाहिँ यहाँभित्र कता हो खै, अहिले कलर चेन्ज भएर रहेछ। ऊ त्यहाँ त्यो रातो। सो दुईवटा घर हेरिसक्यो। अब हामी त्यो भर्खर मैले जहाँ स्लोपी एरिया देखेँ पुरै डाँडा कन्भर्ट इन्टु प्लटिङ हो, त्यो एरियामा चाहिँ थियो कि हाम्रो एउटा घर चाहिँ त्यहाँ। र यो पसल त यस्तै थियो पहिल्यैदेखि, मान्छे चाहिँ चेन्ज भयो कि नै भन्नेमा। हो, यो घर पछाडि चाहिँ एउटा के बन्दै थियो खै, बन्नु चाहिँ केही त बन्दै थियो, तर त्यही भएर त्यति टिटिट स्ट्यान्ड झरे। र यहाँ चाहिँ आमाहरूको घर थियो, यो हो होइन। ल यो जुन देखिरह नि, यो चाहिँ आमाहरूको घर थियो कि त्यतिखेर। के भयो बहिनी, झन्डै हान्दिर मलाई है। भर्खर सिक्दै हो तिमीले? कतिजनालाई हान्यो अहिलेसम्म? म फर्स्ट हो साइकल किक खानेमा। कता जाने हो नि अब यो ओह्रालो? ए ल बाई। ल अब चाहिँ यो ओह्रालो जान्छौँ है हामी। स्कुलसम्म जाने हो क्या? स्कुल, स्कुलको नाम चाहिँ ज्ञान चक्षु इङ्ग्लिस स्कुल थियो। झन्डै मेरो क्यापै उडाएन नि, हेत्तेरिका, गाह्रो छ। एउटा कार्पेन्टर थियो कि के हो? कार्पेन्टर त छैन त अहिले। Let's continue. त्यहाँ चाहिँ एउटा शैलेन्द्र कुमार शर्मा भन्ने बस्थ्यो कि मेरो एउटा साथी। छैन, कोही छैन, कोही भेटिँदैन, गाह्रो छ। एकपल्ट अब हामी स्कुल जान्छौँ है त। होइन होइन, यो अगाडि नै। ओहो, अहिले त यस्तो भइसकेको छ त।
शहर की रोशनी में चेहरा तेरा दिखा, मनमा मेरो तिम्रै मायाको नशा। ये फासले भी कुछ कम से लग रहे हैं।